गैरावासी नेपाली सङ्घ बेल्जियमको 8औं महाधिवेशनका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू बेनालुसका महामहिम गगेन्द्र राज भण्डारीज्यू, अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष कुमार पन्तज्यू, केन्द्रीय सचिव आरके शर्माज्यू, पूर्व सचिव जानकी गुरुङज्यू, त्यसै गरी सपिला रजनी प्रधानज्यू र संस्थापक अध्यक्ष रविन्द्र मान श्रेष्ठज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय विशिष्ट व्यक्तिज्यूहरूमा, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरूमा गैरावासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म गैरावासी नेपाली सङ्घ बेल्जियमलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूको 2 वर्ष कार्यकाल आज सकिँदै गर्दा अत्यन्तै महत्त्वपूर्ण कामहरू उहाँले गरेर आउनुभएको छ। पेन्डामिक समयमा हो, हामी भौतिक रूपमा यसरी प्रत्यक्ष रूपमा हामी समावेश नभए तापनि उहाँहरूले आफ्नो कार्यकाल भर्चुअल रूपमा सफलतापूर्वक निर्वाह गर्दै यहाँसम्म आइपुग्नु भएको छ। चाहे त्यो पेन्डामिकको समयमा हामी त्यतिखेर यति त्रासमा थियौँ, यति भयमा थियौँ, त्यो अवस्थामा पनि उहाँहरूले महासचिव, अध्यक्ष लगायत यो टिमले चाहिँ अत्यन्तै राम्रो भूमिका निर्वाह गरेर विभिन्न बिमारीहरू त्यतिखेर पर्नुभएको थियो, उहाँहरूलाई कसरी लाने, कसरी जहा गर्ने भन्ने त्यस्ता घटनाहरूसँग हामी प्रत्यक्ष आज पनि आँखाको अगाडि आइरहेको छ। त्यो अवस्थामा पनि आफ्नो ज्यानको आहुति राख्दै उहाँहरूले गैर आवासीय नेपालीहरूलाई परेको समस्यामा जुन रातको दिन उहाँहरूले हिँड्नुभयो, त्यसको लागि फेरि पनि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी केन्द्रीय हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषद केन्द्रले मागेको सहयोगमा पनि उहाँहरूको हातेमालो अत्यन्तै राम्रो हातेमालो रहेको छ, साथमा साथ दिनुभएको छ। एनसिसीले गर्ने कामहरू यिनै नै हुन्। हिजोको दिनमा पनि यसरी गर्दै आएको एउटा बेल्जियम एउटा नमुनाको रूपमा यहाँ आइरहेको यहाँहरू सबैलाई विदितै छ। यही समुदाय हो हिजो हामीले म अध्यक्ष कार्यकाल हुँदै गर्दाखेरि यही समुदाय आज धेरै साथीहरूले अघि पूर्वका साथीहरूले भनिसक्नु भएको छ, सहमति सहकार्य आजको अपरिहार्य। यही यहाँ दुईजना टेबलमा हुनुहुन्छ, ऊ त्यहाँ दुईजना साथीहरू टेबलमा हुनुहुन्छ, उहाँहरूले मिलायो भने एकजना दिदी उहाँ हुनुहुन्छ, उहाँहरूले मिलायो भने यो अवश्य अहिले भर्खरै मिलिहाल्छ। प्रब्लम हिजो पनि यही थियो, यसरी नै हामी विभाजित भएका थियौँ। तर अन्तमा हामीले गएको अधिवेशनमा सर्वसम्मत चयन गर्न सक्यौँ। त्यो बेल्जियमको एउटा इतिहास थियो, त्यो इतिहास र जो तपाईँहरूको अत्यन्तै भूमिका थियो। त्यहाँ शङ्का गरिएका थिए। त्यहाँ हिजो जस्तै मैले यो कोभिडकै सिलसिलामा म यहाँलाई अलिक तितो पनि गर्न चाहन्छु। कोभिडकै सिलसिलामा पहिला पहिला मैले मास्क मगाएर यहाँ मास्क बाँड्दाखेरि यो मास्क लगाउनै हुन्न, यसले चाहिँ झन् खत्तम बनाउँछ भनेर भने चाहिँ आज त्यही मास्क म 7 दिनसम्म लगाएर हिँडिरहेको छु। यो यथार्थ घटना हो। त्यही बेला पनि गङ्गाधर गौतमलाई निर्वाचन आयुक्त बनायो भनेर उहाँहरूले शङ्का गर्नुभयो। उहाँहरूले त्यो निर्वाचन आयुक्तको हिसाबमा म यो संस्थालाई, यो बेल्जियमको समाजलाई म एकमुष्ट बनाएर लान्छु र यो बेल्जियमको समाजलाई एकबद्ध बनाएर लान्छु भनेर उहाँले गर्नुभयो। त्यसमा तपाईँहरूको हातेमालो र विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूले हातेमालो गरिदिनु भयो। त्यो संस्था त्यतिखेर अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हामीले रातको 6-7 बजे नै एउटा सहमतिको एउटा एनसिसी निर्माण गऱ्यौँ। त्यो एनसिसीले आज गरेको काम तपाईँहरूको अगाडि छर्लङ्गै छ। त्यही भएर यो संस्थालाई कसैले पनि राजनीतिक हस्तक्षेपको विरुद्धमा राजनीतिक हस्तक्षेपको बिल्ला भिराएर यो संस्थालाई टिकाउने पनि होइन। तर त्यसले त्यो संस्थाको नेतृत्व पनि त्यो अध्यक्ष बन्दै गरेको अध्यक्षले त्यो संस्थाको नेतृत्व पनि गर्दैन। यसलाई केन्द्रीय विधानले पनि त्यसलाई मान्दैन, भोलि केन्द्रले पनि यसलाई भनिसकेको छ। केही समय अगाडि केन्द्रीय अध्यक्षले आफूले एउटा प्रेस एउटा ऊ पनि दिइसक्नु भएको छ कि यस्तो किसिमको नहोस् भनेर। मलाई याद छ, भर्खरै केही महिना अगाडि हामी लाप्राक बस्ती हस्तान्तरण गर्न नेपाल गएका थियौँ। त्यो परिवेशमा कोरोनाको शिकारमा म र अध्यक्ष पनि अछुत हुन सकेनौँ। हामी एउटा हस्पिटलमा हामी बेडमा सँगै भयौँ। त्यतिखेर हामी लगभग 50-50 को कन्डिसनमा हामी पुगिसकेका थियौँ। मलाई र उहाँलाई एकदम नाजुक अवस्थामा हामी पुगेका थियौँ र त्यतिखेर नेपालमा औषधि पाउन अत्यन्तै गाह्रो थियो, एउटा रेमडेसिभिर भन्ने। त्यो औषधि पाउन नसकेर उहाँले त्यो औषधि जग्गा गर्नुभयो र उहाँले भन्नुभयो, लोकजी मलाई भन्दा बढी अलिक तपाईँलाई खाँचो रहेछ, तपाईँले यो औषधि लाउनुहोस्, म भले जेसुकै आउँला भन्नुभयो। एउटा संस्थाको अभिभावकले निर्वाह गरेको भूमिका त्यतिखेर मेरो आँखाबाट आँसु पनि आयो। उहाँलाई पनि त्यही बिमारी छ, तर उहाँले त्यो मान्नुभयो। 18 वर्षको दौरानमा यो एनआरएनको अभियानमा हिँड्दै गर्दाखेरि उहाँसँग मैले गरेको सहकार्य, उहाँसँग गरेको एउटा भाइचाराको नाता त्यो कति माया हुँदो रहेछ त्यो संस्थालाई भन्ने कुरो मैले त्यतिखेर त्यहाँ बुझेँ। उहाँको त्यो अवधिमा पनि फोनहरू आइरहने र मैले उहाँलाई भने तपाईँको त कति फोन आइरहेको, यस्तो बिमारी अवस्थामा तपाईँले आफ्नो बच्चाहरूलाई फोन गरेर भन्न सक्नुहुन्छ, श्रीमतीलाई भन्नु। उहाँले के भन्नु भने म त यतिखेर लाखौँ नेपालीको अभिभावक भएर बसेको छु, त्यही भएर मैले संस्थालाई निरन्तरता गर्दै गर्छ भन्दाखेरि आफ्नो ज्यानलाई पनि परवाह नगरिकन यो संस्थालाई माया गरेर हिँडेको हुँदो रहेछ। भनेपछि हामीलाई त्यो संस्थाप्रति त्यति माया यति चाहिँ ऊ रहेको छ। त्यही कारणले म यहाँहरूलाई विनम्र साथ यहाँहरूलाई म के भन्न चाहन्छु भने हिजो तपाईँहरूले जसरी चाहिँ यो सहकार्य सहमति गर्नुभएको थियो, आज त्यही अनुसारले हामीले गऱ्यौँ भने यहाँ केही पनि असम्भव भन्ने कुरै छैन। एउटा टेबलमा बसेर तपाईँहरू चारजना साथीहरूले चाहिँ यहाँ भन्नुभयो भने अघि नै साथीहरूले भनिसक्नुभयो, पूर्ववक्ता साथीहरूले यसलाई धेरै भनिसक्नुभयो, म त्यसलाई दोहोऱ्याएर भन्न चाहन्न। केही समय अगाडि मलाई यति खुसी लागेको थियो, एउटा नयाँ युवा जमात यहाँ आइरहेको थियो, त्यो युवा जमातलाई पनि पन्छाउने कामहरू भयो, त्यो उहाँहरूलाई स्वतन्त्र रूपमा अगाडि आउन दिनु पर्थ्यो। यति युवाहरूको चाहिँ इन्ट्रेस्टिङ भएर आएको संस्थामा राजनीतिक हस्तक्षेप नगरिदिनु हुन यहाँहरूलाई म फेरि पनि एकदमै विनम्र अनुरोध गर्दछौँ। आजको रात नभए पनि भोलिसम्म तपाईँ हामीले एउटा सहकार्यको वातावरण बनाएर जाउँ। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यो गर्ने निर्वाचन खर्च अहिले यतिखेर नेपालमा भएको पेन्डामिकको समयमा हामीले गर्न सक्यौँ भने यो नेपाली समाजले पनि हामीलाई हेर्ने दृष्टिकोण फरक पार्छ, त्यो नेपाली समाजले पनि तपाईँ हामीलाई चाहिँ सम्मान गर्नेछ। त्यो खर्च करिबन लगभग 15-16 हजारको युरोको खर्च हुँदाखेरि 20-25 लाख नेपाली हामीले नेपालमा अहिले पठाउन सक्यौँ भने यो वयातमा हामीले यहाँ जुन चुनावी खर्चमा यो पैसा फाल्दैछौँ त्यसले नेपालमा 20-25 जनाको ज्यान बच्न सक्छ। त्यसमा हामीले मनन गरिदिनु म यहाँहरूलाई विनम्र अनुरोध गर्दै यहाँहरूको समय म धेरै लिन चाहन्न। र अन्तमा अघिल्लो कार्यकालमा पनि हामीले बेनालुसका महामहिम राजदूतको एउटा अभिभावकको भूमिकामा उहाँले चाहिँ निर्वाह गरेर सबै नेपाली समाजलाई एकबद्ध बनाएर उहाँले भावनात्मक रूपमा हरेक नेपालीको चाहिँ मनमा चाहिँ छाप छोडेर जानुभयो। आज त्यस्तै हामीले महामहिम पाएका छौँ। मलाई स्मरण छ, उहाँले आएकै एक महिना डेढ महिनामा उहाँले धेरै ठुलाहरू कामहरू गरिरहनु भएको छ। उहाँ कहिले पनि 24 घन्टा उहाँले चाहिँ मलाई के अरे यो यहाँको कूटनैतिक नियोगहरूमा चाहिँ उहाँले चाहिँ सम्पर्क गरिरहनु भएको छ। नेपालको पेन्डेमिकको लागि उहाँले सहयोग मागिरहनु भएको छ। नेपालीहरूलाई पनि उहाँले चाहिँ सम्बन्ध सहयोग गरेर मागिरहनु भएको छ। म उहाँको यो कार्यकाल अत्यन्तै नेपाली समाजमा एउटा उदाहरणीय बन्नेछ भन्ने म उहाँलाई शुभकामना दिँदै यहाँहरूसँग अन्तिममा बिदा माग्दै गर्दा फेरि पनि म यहाँलाई दोहोऱ्याएर भन्न चाहन्छु, कृपया तपाईँहरू चारजना पाँचजना साथीहरू अहिले मिलेर एउटा टेबलमा तपाईँ बसेर चाहिँ एउटा सहमति सहकार्य गरिदिनु सक्नुभयो भने त्यसमा हाम्रो भूमिका हामीले गर्नुपर्ने दायित्व हामी पहलको रूपमा लाग्नेछौँ। चुनावतिर हामी कोही पनि नलागौँ। चुनावले हामीलाई एउटा हार्दै गरेको साथीहरूलाई भोलि त्यो एनआरएनको अभियानमा उसलाई चाहिँ ठेस पुग्न सक्छ। जसरी ऊ आइरहेको छ, उसले उसले त्यो काम गरेर जुन जाँगर जोसको साथ ऊ एनआरएनको मुभमेन्टमा लागिरहेको छ, उसलाई भोलि त्यो दुस हुने काम तपाईँ हामीबाट नगरौँ। यो गैर आवश्यक नेपाली सङ्घ हिजो पनि आरोप लगाइरहेको यो धनाढ्यहरूको संस्था हो भनेर विभिन्न आरोप लगाएर आइरहेको संस्था, यो धनाढ्यको संस्था नभइकन यो संस्थालाई कसरी धनी बनाउने त्यो उद्देश्यमा हामी लागौँ। तपाईँले 2 वर्ष कार्यकालमा आउँदै गर्दा यो नसोच्नुहोस्, तपाईँले आफ्नो बिजनेस, व्यापार, परिवार सबैलाई त्याग्न पर्ने तपाईँको चाहिँ सम्भावना हुनसक्छ, किनभने तपाईँले समय दिनुपर्छ। एउटा सामाजिक संस्था हो, सामाजिक संस्थामा गर्नुपर्ने कामहरूमा तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईँले समय छैन भनेर छुट पाउन सक्नुहुन्न। त्यही भएर तपाईँहरूले एकचोटि फेरि मनन गरेर सोचिदिनुहोस्। युवावर्ग साथीहरूलाई अगाडि ल्याउने अघि धेरै साथीहरूले भनिसक्नुभएको छ, ल्याउँ। कामको दक्षतामा पनि यहाँहरूले हिजोको मूल्याङ्कन गर्नुहोला। मेरै कार्यकालमा पनि मैले देखिरहेको छु, मेरा दुई तिनजना सहयात्री साथीहरू महिलाहरू हुनुहुन्थ्यो, यहाँ हरि भट्टराईजी हुनुहुन्छ, खडक केसी, केही साथीहरूले चाहिँ अत्याधिक रूपमा उहाँहरूले चाहिँ त्यो समय खेर फालिरहनु भएको छ। मैले देखेको छु। ईश्वर शर्मा यहीँ हुनुहुन्छ, उहाँले चाहिँ सहको सदस्यको भूमिका निभाउँदाखेरि म त्यतिखेर चाहिँ उहाँको म स्मरण गर्न चाहन्छु। राति राति 11-12 बजीसम्म उहाँले फोन गरेर भनिरहनुहुन्थ्यो। भनेपछि यो संस्थामा समय एकदम अपरिहार्य छ। मैले त्यसको अर्थ त्यो भन्न खोजेँ होइन, कोही साथीहरू यसमा असक्षम भन्न खोजेँ होइन, फेरि सबै साथीहरू तपाईँहरू उत्तिकै यस क्रियाशील हुनुहुन्छ, उत्तिकै तपाईँहरूको योगदान छ, उत्तिकै तपाईँको क्षमता छ, उत्तिकै तपाईँको चाहिँ ऊ छ। त्यही भएर यसमा अझै पनि तपाईँहरूले सोचिदिनु होला। तपाईँहरू जो आउँदै गरेको साथीहरू हुनुहुन्छ उहाँहरूले पनि समय, आफ्नो व्यापार, बिजनेस, काम सबैलाई मध्यनजर गरेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर मलाई आफैलाई पनि एउटा हिसाबले गर्व लाग्छ। म आफै यो अभियानमा हिँडेको लगभग 10 वर्ष 11 वर्ष हुन लागिसक्यो। यही आउँदै गर्दाखेरि नाताले मेरो ज्वाइँ 1 वर्षको 1 महिनाको छोरी भर्खर जन्मेको छ, उहाँको साथ के अरे यो अभियानमा लागेर हिँडिरहनु भएको छ।
एउटा चाहिँ के छ मनोभावना, एउटा भावनात्मक रूपले संस्थालाई माया गर्ने हिसाबले आएको मैले देख्छु। त्यही भएर अन्तमा यहाँहरूसँग मैले फेरि विनम्र अनुरोध गर्न चाहेँ, यहाँहरू सबैले एकचोटि सोचिदिनु होला। आज सकेसम्म हामीलाई यो नेपाली समाजलाई पनि एउटा हौसला साथ दिने काम हामी सबैले गरौँ। अघि नै साथीहरूले भनिसक्नुभयो, 3जना अध्यक्षको उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू 3जना उत्तिकै क्यापेबल हुनुहुन्छ। उहाँहरूसँग पनि हामी विशेष बसेर छलफल गरौँ। अरू पदहरूमा हिजोको चाहिँ हामी जसरी सहमति गरेका थियौँ, सहमति सहकार्य गरेका थियौँ, अघि नै गङ्गाधरजीले भनिसक्नुभयो, धेरै त्यहाँहरू सम्भावनाहरू छन्, त्यसमा हामी नजाउँ। यो कोभिडको महामारीमा हामीलाई हल दिने कि नदिने हो अझसम्म हामीलाई चाहिँ त्यसको इन्फर्मेसन पाएका छैनौँ। यहाँको प्रशासनले हामीलाई दिन्छ कि दिँदैन त्यो काम गर्नको लागि, त्यसको लागि पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर यसमा विशेष यहाँहरूको म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई हामी फेरि पनि अन्तमा सहमतिकै बाटोमा हामी लागौँ, चुनावमा हामी नलागौँ। यति भन्दै गैर नेपाली सङ्घ बेल्जियमलाई विशेष त धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।